नमस्कार साथीहरू, विकली टेक खबरमा यहाँहरूलाई स्वागत छ।
नमस्कार साथीहरू, तपाईहरू हेर्दै हुनुहुन्छ टेक एनपिएलद्वारा प्रस्तुत विकली टेक खबर। साथीहरू, आजको पहिलो अपडेट रहेको छ सामसुङ ग्यालेक्सी 9 बाट। सामसुङ ग्यालेक्सी 9 25 फेब्रुअरीमा फाइनली लन्च हुन गइरहेको छ। हामीहरूले धेरै रुमरहरू देखेको थियौँ कि सामसुङ ग्यालेक्सी 9 बेजललेस हुन्छ, सामसुङ ग्यालेक्सी 9 को चाहिँ जुन फिङ्गरप्रिन्ट हुन्छ अन स्क्रिन हुन्छ या पछाडि हुन्छ, क्यामेराको बारेमा धेरै रुमरहरू आइरहेको थियो र फाइनली हामीले चाहिँ 25 अफ फेब्रुअरीमा चाहिँ हामीले देख्न सक्नेछौँ कि सामसुङ ग्यालेक्सी 9 को कन्फिगरेसन के के हुन्छ र सामसुङ ग्यालेक्सी 9 कस्तो हुन्छ भन्ने बारेमा। र साथीहरू, यसै गरी अर्को अपडेट रहेको छ एप्पलबाट। जुन एप्पल युजरहरू हुन्छ, म्याक या तपाईँहरू चाहिँ अघि आइफोन चलाउँदै हुनुहुन्छ, तपाईँलाई थाहा नै छ सिरी। सिरी एउटा यस्तो असिस्टेन्ट हो जसको मद्दतले गर्दाखेरि तपाईँहरूले चाहिँ धेरै तपाईँहरूको चाहिँ कामहरू चाहिँ सजिलो गराएको हुन्छ। जस्तै अब हाम्रो एन्ड्रोइड युजरहरूसँग छ गुगल असिस्टेन्ट। गुगल असिस्टेन्टले चाहिँ अहिले चाहिँ न्युजहरू उसले आफै रिड गरेर तपाईँहरूलाई चाहिँ उसले भन्ने गर्थ्यो भनेपछि अब तपाईँले सिरीबाट पनि दैनिक न्युजहरू तपाईँहरूले सुन्न सक्नुहुनेछ। सिरीको एउटा सफ्टवेयरको माध्यमले गर्दाखेरि सिरीले तपाईँहरूको चाहिँ न्युजहरू जुन हुन्छ दैनिक फिल्डको न्युजहरू तपाईँलाई पढेर सुनाउनेछ। र साथीहरू, यसै गरी अर्को अपडेट रहेको छ एप्पल कम्पनीबाट। एप्पल जुन एप्पल एक्स थियो, एप्पल एक्सलाई चाहिँ सायद त्यसले F10 को नाम नदिकन एप्पल एक्स नै राख्न गइरहेको छ होला। एप्पलको तपाईँलाई थाहा नै छ साथीहरू, आइफोन 10 त्यति बढी मात्रामा बिकेन र तुलना चाहिँ आइफोन 7 या आइफोन 8 को तुलनामा। र चाहिँ रुमरहरूको भनाइअनुसार एउटा फोटो लिक भएर आएको छ या 2018 मा हामीले चाहिँ एप्पलको चाहिँ अर्को एउटा मोबाइल देख्नेछौँ, चाहिँ 6.1 इन्चको हुनेछ र यसको चाहिँ डिस्प्ले भनेको चाहिँ LCD display हुनेछ। र साथीहरू, जब आइफोनले उसले चाहिँ नयाँ मोबाइल रिलिज गरेको छ आइफोन एक्स और आइफोन 10, त्यति बेला उसले भनेको थियो कि this is the one of the best mobile जसको चाहिँ OLED चाहिँ डिस्प्ले रहेको छ भनेपछि 2018 मा अगेन एप्पल चाहिँ LCD display लिएर आउने तयारी गरिरहेको छ। र साथीहरू, यसै गरी अर्को अपडेट रहेको छ एन्ड्रोइडबाट। एन्ड्रोइड ओरियो जुन छ 8.1 यदि तपाईँहरूसँग छ भनेपछि अब एन्ड्रोइड ओरियो 8.1 बाट तपाईँले कुनै पनि इन्टरनेट चाहिँ तपाईँहरूले कनेक्ट गर्नुभन्दा पहिला त्यसको चाहिँ स्पिडहरू तपाईँहरूले चाहिँ चेक गर्न सक्नुहुनेछ। तपाईँहरूले चाहिँ त्यहाँ डिस्प्लेमा तपाईँहरूलाई त्यसको चाहिँ स्पिड पहिला देखाउनेछ र जुन पनि हाई स्पिड छ तपाईँले त्यस इन्टरनेटलाई कनेक्ट गर्न या तपाईँले चाहिँ पर्चेस गर्न सक्नुहुनेछ। साथीहरू, यसै गरी अर्को अपडेट रहेको छ फेसबुकबाट। फेसबुक चाहिँ जति पनि फेक न्युजहरू छ, जुन फेक न्युजहरूलाई रोक्नको लागि विभिन्न उपायहरू गरिरहेको छ र सायद तपाईँहरूले चाहिँ केही दिनमा तपाईँहरू चाहिँ एउटा सर्वे पनि तपाईँहरूले देख्न सक्नुहुनेछ, जुन चाहिँ तपाईँले सजिलो तरिकाले यो न्युज चाहिँ तपाईँले कतिको ट्रस्ट गर्नुहुन्छ, यो वेबसाइटहरू भयो, जुन पनि वेबसाइटहरू तपाईँले देख्नुभएको छ या पेजहरू देख्नुभएको छ फेसबुकको, सायद तपाईँहरू चाहिँ एउटा सर्वे आउनेछ जसको मद्दतले गर्दाखेरि तपाईँहरू चाहिँ त्यो चाहिँ कतिको ट्रस्टेड हो वेबसाइटहरू हो या ट्रस्टेड पेजहरू या कतिको चाहिँ रियली तपाईँहरूले चाहिँ जुन न्युजहरू चाहिँ हुन्छ या जुन पेजहरू चाहिँ एकदमै राम्रो या जेन्युन हो भन्ने तपाईँ सजिलो तरिका थाहा पाउन सक्नु। साथसाथै तपाईँले त्यो सर्वेको माध्यमले चाहिँ कुनै यस्तो फेक न्युजहरू छ भनेपछि तपाईँले त्यसलाई कम्प्लेन गरेर फेक न्युजहरूलाई चाहिँ बन्द गर्न सक्नुहुनेछ। साथीहरू, यसै गरी अर्को अपडेट रहेको छ संसारको सबैभन्दा बढी स्पेस भएको चाहिँ SD card हो। जो साथीहरू, संसारको सबैभन्दा बढी SD कार्डको जुन स्टोरेज भएको चाहिँ 400 जीबीको चाहिँ सेन्डेक्सको थियो भनेपछि त्यसै गरी 256 जीबी चाहिँ सामसुङको थियो र सामसुङ र सेन्डेक्सले चाहिँ 512 जीबीको चाहिँ जुन SD कार्डहरू चाहिँ यो इयरमा ल्याउने चाहिँ उनीहरूको चाहिँ एनाउन्स गरिरहेको थियो भनेपछि यसै गरी एउटा लोकल कम्पनी भनौँ, एउटा यस्तो कम्पनीले चाहिँ इन्टरग्रेट जसको नाम छ त्यो कम्पनीले अलरेडी नै 512 जीबीको चाहिँ तपाईँहरूको चाहिँ SD card already नै लन्च गरिसकेको छ। र साथीहरू, मलाई भन्नुहोस् तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ 512 जीबीको चाहिँ SD card तपाईँहरू के किन्न इच्छुक हुनुहुन्छ या तपाईँले 512 जीबीको जुन SD card हुन्छ त्यो चाहिँ तपाईँले केसको लागि चाहिँ युज गर्नुहुन्छ? साथीहरू, यसै गरी अर्को अपडेट रहेको छ गुगलबाट। गुगल जुन हाम्रो गुगल सर्च हुन्छ, गुगलको जुन पनि एप्सहरू छ तपाईँहरूको चाहिँ मोबाइलको लागि, जब तपाईँले चाहिँ कुनै पनि ब्राउज गर्नुहुन्छ त्यसमा चाहिँ केही मात्रामा चाहिँ स्लो भइरहेको छ वेबसाइटहरू ओपन गर्नको लागि, जुन तपाईँहरूलाई अलरेडी नै थाहा नै छ। र साथीहरू, त्यसको लागि त अब गुगल कम्पनीले एन्ड अफ जुलाई 2018 सम्म चाहिँ त्यसलाई चाहिँ डेभलप गर्ने तयारी गरिरहेको छ, जसको मतलब गर्दाखेरि तपाईँहरूले अब हाम्रो जुन एन्ड्रोइड डिभाइसहरूमा तपाईँले गुगल जुन ब्राउजर छ या गुगलको जुन तपाईँले चाहिँ गुगल एप्सबाट तपाईँले वेबसाइटहरू सर्च गर्नुहुन्छ भनेपछि सुपर फास्ट तरिकाले तपाईँले सर्च गर्न सक्नुहुनेछ। त्यसै गरी गुगलले चाहिँ अलरेडी गुगल गो नामक एउटा चाहिँ एप्लिकेसन अलरेडी रिलिज गरिसकेको, जुन चाहिँ तपाईँले प्ले स्टोरमा सजिलो तरिकाले डाउनलोड गरेर तपाईँले त्यसको बारेमा पनि एक्सपिरियन्सहरू लेख्न सक्नुहुनेछ। साथीहरू, यसै गरी आजको अन्तिम अपडेट रहेको छ माइक्रोसफ्टबाट। माइक्रोसफ्टको चाहिँ एउटा यस्तो भनौँ लिनोभासँग चाहिँ कोलाबोरेसन गरेर लिनोभा कम्पनी र माइक्रोसफ्ट कम्पनी दुवै मिलेर तपाईँहरूलाई यस्तो एउटा सस्तो ल्यापटप लिएर आइरहेका छन् 2018मा। यसको चाहिँ स्पेसली स्टुडेन्टहरूको लागि हो, जुन माइक्रोसफ्टको भिजन अनुसार चाहिँ स्टुडेन्टहरू हुन्छ या जुन पनि आइटीको चाहिँ केरियरमा चाहिँ आफ्नो लाइफ बनाउन चाहनेहरू हुन्छ, जुन कोडिङ सिक्दै हुनुहुन्छ उहाँहरूको लागि चाहिँ उसले चाहिँ एउटा हेल्पको लागि, एउटा सहयोगको लागि उसले चाहिँ एउटा यस्तो ल्यापटप लिएर आएको छ। ल्यापटप चाहिँ लिनोभा कम्पनीबाट हुन्छ र चाहिँ त्यसमा चाहिँ तपाईँले चाहिँ विन्डोज 10 एस तपाईँले चाहिँ फ्रीमा पाउन सक्नुहुनेछ। यो चाहिँ यसको जुन कन्फिगरेसन हुन्छ, यो भनेको चाहिँ मिडल रेन्जको कन्फिगरेसन हुन्छ र जस्तै फर्स्टमा जुन स्टुडेन्टहरू हुन्छ, वो स्टुडेन्टहरूको लागि चाहिँ यो अति नै राम्रो र अति नै खुसीको खबर हो। र यसको मूल्य चाहिँ जम्मा $189 रहेको छ। हजुर, यसको मूल्य भनेको जम्मा $189 रहेको छ र तपाईँहरू सजिलो तरिकाले चाहिँ यो ल्यापटपबाट तपाईँले चाहिँ भनौँ न मिडल रेन्जको जुन हुन्छ, जुन स्टुडेन्टहरू हुन्छ, तपाईँले सजिलो तरिकाले कोडिङ गर्न या तपाईँले चाहिँ कलेजमा तपाईँहरूले चाहिँ युज गर्न सजिलो तरिकाले युज गर्न सक्नुहुन्छ, किनभने तपाईँले चाहिँ माइक्रोसफ्ट अफिस चाहिँ जेन्युन तपाईँलाई विन्डोज जुन छ विन्डोज 10 एस त्यो चाहिँ तपाईँलाई प्रोभाइड गर्नेछ, जसको मद्दतले गर्दाखेरि तपाईँले सजिलो तरिकाले चाहिँ आफ्नो मोबाइलबाट पनि हुन्छ या तपाईँले अनलाइनबाट पनि तपाईँले सजिलो तरिकाले आफ्नो पिसीहरू या तपाईँले आफ्नो काम गर्न सक्नुहुनेछ। साथीहरू, मलाई आशा छ आजको यो भिडियो तपाईँहरूलाई मन पर्यो होला। यदि तपाईँलाई यो भिडियो मन परेको खण्डमा लाइक र कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। र साथीहरू, यदि तपाईँहरू चाहिँ हाम्रो भिडियोको चाहिँ इम्प्रुभको लागि कुनै सल्लाह र सुझाव दिन चाहनुहुन्छ भने चाहिँ कृपया हाम्रो फेसबुकमा गएर तपाईँहरूले मलाई म्यासेज गर्न सक्नुहुनेछ या हाम्रो चाहिँ यही कमेन्ट सेक्सनमा तपाईँले कमेन्ट पनि गर्न सक्नुहुन्छ। र साथीहरू, यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भनेपछि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी त्यो बेल आइकनलाई चाहिँ यदि तपाईँहरू मोबाइलमा हुनुहुन्छ भने त्यसलाई ट्याप गर्नुहोला। यदि तपाईँहरू चाहिँ पिसीबाट हामीलाई हेर्दै हुनुहुन्छ या डेस्कटपबाट हेर्दै हुनुहुन्छ भने त्यसमा क्लिक गर्नुहोला, किन भनेपछि हामीले चाहिँ हरेक दिन यस्तै नयाँ र नौलो ट्रिक्स, टिप्स र टेक न्युजहरू अपलोड गर्ने गर्छौँ र तपाईँहरूले सबैभन्दा पहिला हाम्रो भिडियो हेर्न सक्नुहुनेछ। तबसम्मको लागि bye bye, take care, have a great and fun time.